हिजो लेबोङ भ्याली समष्टिको आयोजनामा राखिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सांगठनिक सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा युवा एकाइ उपाध्यक्ष तरुण राईले आफ्नो वक्तव्य यसरी राखेका छन्।
आपाले भन्नुभएको थियो, त्यो समयमा हामीलाई, हामी डराएर बाटो छोडेका थिएनौँ। हामीसँग एउटा युवा शक्ति थियो, हामी पछि हटेका थिएनौँ, हामी डराएका पनि थिएनौँ। तर हाम्रो आपाले भन्नुभएको थियो, दार्जिलिङमा कालो बादल मण्डारिँदैछ, हामी योदेखि जोगिनुपर्छ, ठुलो हुडी आँधी तुफान आउनेवाला छ, हामी यो अगाडि जोगिनुपर्छ, हाम्रो मानिसहरूले दुःख पाउनेवाला छ, हाम्रो मानिसहरूले धेरै दुःख पाउनेवाला छ र यो कालो बादलदेखि हामी जोगिनुपर्छ भनेर हामी चुपचाप बाटो छोडिदिएका थियौँ। किनकि त्यति बेला उनीहरूले ओठमा गोर्खाल्यान्डको शब्द लिएर हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर सडकमा उत्रेका थिए। त्यही गोर्खाल्यान्ड शब्दलाई हामीले मान्य गर्दै तिनीहरूलाई बाटो छोडिदिएका थियौँ। हामीले धेरै वर्ष बाटो हेऱ्यौँ, गोर्खाल्यान्ड लिएर आउँछ भनेर हामीले पर्ख्यौँ। हाम्रो अतुल्य पिता सुभाष घिसिङ आपाको निर्देशलाई मानेर हामी चुपचाप पर्ख्यौँ। तर आज दार्जिलिङमा आएर यो स्थिति हाम्रो अगाडि छर्लङ्ग छ। आज हामी युवाहरूमाथि, आज गोर्खा नेसनल युथ फ्रन्टमाथि दार्जिलिङको बिग्रँदै गएको भविष्यको बोझा हामीले लिनु परेको छ। आज हामीले धेरै हेऱ्यौँ, हाम्रो दाजुभाइहरूलाई कुटाइ खुवाए, हाम्रो छोरी चेलीहरूलाई इज्जत लुटाए। सबैभन्दा दुःख लाग्दो कुरो, देश सुरक्षा गर्ने हाम्रो भूतपूर्व सैनिकहरूलाई रक्ताम्य बनाए, हाम्रो आत्मस्वाभिमानहरूलाई गुमाइदिए। तर अन्तमा गएर संवैधानिक छैटौँ अनुसूची जस्तो व्यवस्थाको विरोध गरेर गोर्खाल्यान्ड ल्याउँछु भनेर निक्लेकाहरूले असंवैधानिक जिटिए लिएर आए। आज यहाँ दार्जिलिङको अवस्था हाम्रो अगाडि छर्लङ्गै भइरहेको छ। भन्नुपर्ने कुराहरू धेरै छ, बोल्नुपर्ने कुराहरू धेरै थियो, तर आज समय छैन। भविष्यमा कुनै दिन म तपाईँहरूलाई यो मेरो मनको कुराहरू राख्नेछु। र विशेष गरिकन आज जब यहाँ जिटिएको गठन भए, जब गोर्खाल्यान्ड ल्याउँछु भनेर नाटक गर्ने पार्टीहरू जन्मिए, त्यहाँदेखि आएर हाम्रो दार्जिलिङ, पहाडकी रानी दार्जिलिङको अवस्था बिग्रँदै गइरहेको छ। हाम्रो युवाहरूलाई विभ्रान्तिक राजनीति गरेर, हाम्रो युवाहरूलाई राजनैतिक कुशासनको पाठहरू सिकाएर अघि बढाइरहेको छ। आज हाम्रो दार्जिलिङको अवस्था कहाँ पुगिरहेको छ, तपाईँ अनि हाम्रो अवस्था अगाडि, हाम्रो आँखा अगाडि छ। आज अघि बिहान मात्र म घरबाट निक्लिँदै थिएँ, एउटा दाजुले मलाई के भन्दै थियो, तरुण भाइको त राम्रो व्यवस्था छ, छोरा पनि सर्भिस, बुढी पनि सर्भिस, के राजनीतिकै गर्नुपर्छ र भन्ने प्रश्न मलाई पेसाइरहेको थियो। आज यस्तो राजनीतिक संस्कारहरू सिकाएको छ, के तपाईँ हामीले मेरो बुढीलाई सर्भिस लाउनुपर्छ भनेर राजनीति गरेका हौँ? मेरो छोरालाई सर्भिस लाउनुपर्छ भनेर राजनीति गरेका हौँ? आज बाटोको निम्ति राजनीति गर्दैछ, हाम्रो युवाहरूलाई विभ्रान्ति पार्दैछ। आज नसालु पदार्थहरूको लत लगाउँदैछ, झुन्ड झुन्ड बनाएर पैसा दिएर आज नसाको कुलतमा फसाउँदैछ। हाम्रो दार्जिलिङको अवस्था दिनदिनै बिग्रिँदै गइरहेको छ र यो अवस्थालाई सुधार्नको निम्ति आज हामी फेरि पनि गोर्खा नेसनल युथ फ्रन्ट हामी अघि आएका छौँ। अब हामीले दार्जिलिङको अवस्थालाई सुधार्ने अधिकार हामीमाथि आएको छ। र मैले भन्दै थिएँ, हामीले गोर्खा नेसनल युथ फ्रन्ट गठन गर्नुको औचित्य बारेमा मैले तपाईँहरूलाई बताइरहेको छु।